International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईँलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, केही दिन अगाडि माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित भयो र त्यसले नेपाली शिक्षा क्षेत्रमा ठुलो बहसको सिर्जना गर्यो। यति बेला भने त्यो माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरू आफ्नो अघिल्लो शैक्षिक गन्तव्यको तयारीमा व्यस्त रहेका छन्। माध्यमिक शिक्षा परीक्षा पास गरिसकेपछि खास गरी नेपालमा उनीहरूलाई के पढ्ने, कस्तो शैक्षिक संस्था छान्ने र के पढ्दै गर्दा आफ्नो भविष्य कस्तो हुन्छ लगायतका दुविधा रहने गरेको छ। तिनै दुविधा मेटाउने उद्देश्यका साथ आज हामी कार्यक्रम शैक्षिक मञ्चको छायाङ्कन गरिरहेका छौँ। खास गरी नेपालमा एसईई उत्तीर्ण गरिसकेपछि पाँचवटा प्रणालीमध्ये कुनै एउटा प्रणाली छानेर विद्यार्थीहरूले पढ्न पर्ने हुन्छ। ती प्रसिद्ध पाँचवटा प्रणालीमध्ये आज हामी ए लेभल र प्लस टू यी दुईटा प्रणालीहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ चेल्सी वर्ल्ड स्कुलका डाइरेक्टर राजेश अधिकारी सर। आउनुहोस्, अब क्रममा राजेश सरलाई स्वागत गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much.
Sir, अब माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित भइसकेपछि चाहिँ कलेजहरूलाई यति बेला व्यस्तता बढेको छ। चेल्सी वर्ल्ड स्कुलमा चाहिँ के हुँदैछ सर गतिविधि, त्यहाँबाट सुरु गरौँ।
जेनरली चेल्सी वर्ल्ड स्कुलले चाहिँ सुरुबाटै स्कुल प्रोग्राम पछि चाहिँ विद्यार्थीलाई दसौँ तह, जुन हामी अहिले एसईई भन्छौँ, त्यति बेलाको एसएलसी पछिको अप्सन पहिला ए लेभल क्याम्ब्रिज विश्वविद्यालय अन्तर्गतको क्याम्ब्रिज इन्टरनेसनल एक्जामिनेसनको ए लेभल सुरु गऱ्यौँ र पछि आएर 72 सालबाट चाहिँ हाम्रो अहिले अब कक्षा 11 र 12 भनिन्छ, पहिला प्लस टू भनिन्थ्यो। हायर सेकेन्डरी एजुकेसन बोर्ड अब नभइसकेपछि प्लस टू भनिँदैन र दुवै प्रोग्राम चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ र विद्यार्थीको योग्यता, इच्छा, क्षमता अनुसार चाहिँ दुईटा कार्यक्रममा भर्ना लिइरहेछौँ।
ओके, कक्षा 11 र 12 पढाइको सन्दर्भमा हामीले चेल्सी वर्ल्ड स्कुलको कुरा गर्दै गर्दा आम अभिभावक विद्यार्थीलाई तपाईँले आफ्नो शैक्षिक संस्था कसरी चिनाउनुहुन्छ?
अब चेल्सी वर्ल्ड स्कुलको कक्षा 11 र 12को सन्दर्भमा कुरा गर्दा हामी दुईटा संकायमा कार्यक्रम सञ्चालन गर्छौँ। एउटा विज्ञान भयो साइन्समा र अर्को चाहिँ म्यानेजमेन्टमा। विज्ञानमा पनि अब दुईटा ग्रुप जेनरली कन्स्ट्रक्ट गरेको हुन्छ। एउटा फिजिकल ग्रुप जसमा चाहिँ म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र कम्प्युटर साइन्सको चोइस हुन्छ भने अर्को चाहिँ बायो ग्रुप भनिन्छ, त्यसमा चाहिँ बायोलोजीमा इच्छा राख्ने विद्यार्थीहरूलाई फिजिक्स, केमिस्ट्री, बायोलोजी त्यो एउटा ग्रुप भयो। अनि म्यानेजमेन्टमा पनि कम्प्युटर साइन्स, बिजनेस म्याथका दुईटा ग्रुप चलाइन्छ। अब हाम्रोमा के विशेष छ भन्दाखेरि चाहिँ म दुईटा कुरा चाहिँ स्ट्रेस गर्न चाहन्छु। हाम्रोमा पहिलो कुरा विशेष भनेको चाहिँ म हाम्रो फ्याकल्टीको सेटलाई चाहिँ सबभन्दा चाहिँ राम्रो छ भनेर चाहिँ गर्वसाथ भन्न सक्छु। दोस्रो कुरा चाहिँ हाम्रोमा पढ्ने विद्यार्थीको चाहिँ सबैले नाम चिनेको हुनुपर्छ र उसलाई चाहिँ उसले पढेको नपढेको, गरेको नगरेको थाहा हुनुपर्छ भन्ने एउटा सिद्धान्त छ। भिडभाडमा हराउनु भएन, सबै बच्चाहरू इम्पोर्टेन्ट हुन् भन्ने चाहिँ मान्यता छ। त्यही भएर अभिभावकले आफ्नो बच्चा भर्ना गर्दा मेरोमा भर्ना गर्नु भने ढुक्क के हुँदा हुन्छ भने तपाईँको बच्चालाई हामी राम्रोसँग जसरी पनि पढाउँछौँ भनेर चाहिँ एउटा हामीले सबैलाई त्यही कुरा भनिरहेको हुन्छौँ होइन, र त्यही अनुसारको नतिजा पनि हाम्रो विद्यार्थीहरूले ल्याइरहेका छन्।
र सर, अब मैले आज यहाँलाई निम्त्याउँदै गर्दा नि जस्तो एसईईको नतिजा भर्खरै प्रकाशित भएको छ, विद्यार्थीहरूलाई चाहिँ के पढ्ने होला अब भन्ने दुविधा हुन्छ। मैले यो पृष्ठभूमिमा पनि उल्लेख गरेँ, पाँचवटा प्रणालीहरू नेपालमा प्रचलित रहेका छन्, त्यो मध्ये दुईवटा प्रणालीको आज हामी कुराकानी गर्दैछौँ। अब चेल्सी वर्ल्ड स्कुलमा चाहिँ यति बेला 11 12को कुरा गर्दा अथवा एसईई पछिको शिक्षाको कुरा गर्दै गर्दा तपाईँहरूले 11 12 प्लस टू जे भनिन्छ त्यसलाई पनि पढाइरहनु भएको छ र क्याम्ब्रिज ए लेभल पनि पढाइरहनु भएको छ। यो दुईवटा कार्यक्रमको भिन्नता चाहिँ के हुन्छ सर?
अब जेनरली यसरी बुझ्नु पर्यो, दसौँ तह वर्षको पढाइलाई हामीले एसईई मानेपछि विद्यार्थीसँग दुईवटा अप्सन हुन्छ। एउटा तुरन्त बजारमा गएर सिपमूलक पढाइ पढेर जागिर खाने, पैसा कमाउने। जेनरली हामी staff nurse, overseer, sub overseer, JTA यी भनेको चाहिँ तुरन्त जब मार्केटमा चाहिँ त्यो म्यान पावर क्रिएट गर्ने कोर्सेस भए। अर्को फर्मल एजुकेसन, हरेक मुलुकको चाहिँ 10औँ तहको पढाइपछि र विश्वविद्यालय जानु अगाडि चाहिँ 2 वर्षको स्ट्यान्डर्ड करिकुलम हुन्छ। त्यसलाई हामी पढ्दा जमानामा इन्टरमिडिएट भन्ने थियो टियुको, होइन? त्यसपछि 10+2 आयो, अहिले 11-12 भनिन्छ। त्यस्तै भारतमा आफ्नो किसिमको चाहिँ हाई स्कुल प्रोग्राम छ, युरोपमा ब्याकुलरेट्सहरू भन्छन्, उनीहरूको नि हाई स्कुल प्रोग्राम छ। युकेमा जेनरली त्यो 2 वर्षको स्ट्यान्डर्ड करिकुलमलाई चाहिँ एडभान्स लेभल भन्छन्, त्यसको सर्ट फर्म ए लेभल हो। हाम्रो 10औँ तहको बराबरको पढाइलाई चाहिँ उनीहरू अर्डिनरी लेभल भन्छन्, त्यो ओ लेभल भयो। एडभान्स लेभल भनेको बेलायतमा चाहिँ विश्वविद्यालय जानु अगाडि पढिने करिकुलम हो, होइन?
ओके।
र हामीले बेलायतमा मात्र यो करिकुलम पढाइ नभएर मुलुक संसारको चाहिँ लगभग 160 भन्दा बढी मुलुकमा पढाइ हुन्छ। त्यही भएर यो अन्तर्राष्ट्रिय स्तरको हाई स्कुल प्रोग्राम भयो। 11-12 हाम्रो राष्ट्रिय स्तरको हाई स्कुल प्रोग्राम भयो। किन?
ओके, अब हामीले यसो भनिरहँदा नि सर, जस्तो विद्यार्थीहरूलाई चाहिँ कुन कार्यक्रम छान्ने, कसरी निर्णय गर्ने भन्ने दुविधा हुनसक्छ। म 11-12 पढ्ने अथवा म चाहिँ ए लेभल प्रोग्रामतिर जाने भनेर निर्णय चाहिँ कसरी गर्ने सर?
दुईवटा कुरा छ। एउटा चाहिँ एकदमै विद्यार्थीले दुईवटा कुरा ख्याल राख्नुपर्छ। एउटा चाहिँ आफ्नो इच्छा शक्ति के छ, होइन? जे चिजमा चाहिँ इन्ट्रेस्ट लाग्छ त्यो पढ्ने हो भन्छु म, होइन? अरूको देखासिकी गर्ने भन्ने होइन। अर्को त्यो इन्ट्रेस्टलाई सपोर्ट गर्ने क्यापेसिटी छ कि छैन त, होइन? जस्तै मलाई म्याथमेटिक्स आउँदै आउँदैन, जिरो छु र इन्जिनियर बन्छु भन्दा पनि त्यो पनि त सम्भव हुँदैन नि अब, होइन? त्यही भएर दुईवटा चिज गर्नुपर्छ। अब रह्यो ए लेभलको सवालमा चाहिँ के छ भने अलिकति करिकुलमको प्याटर्न फरक छ। अङ्ग्रेजीमा अलि राम्रो दखल भएका, होइन, सो अध्ययन गर्ने क्षमता भएका, आफूले सेल्फ स्टडीमा समय दिन सक्ने, जो ट्युसन नोट गाइड घोक्ने खालका हुँदैनन् र जो अलिकति डेप्थमा पढ्न सक्छन् तिनीहरूको लागि राम्रो अप्सन हो र राम्रो एक्सपोजर हो। र होइन म यो जुन प्याटर्नमा छ मलाई अप्ठ्यारो हुन्छ, म नेपालकै करिकुलम गर्छु भन्दा नि हाम्रो 11-12 पनि बहुत राम्रो छ। अब यहाँ डिफ्रेन्स अर्को सबभन्दा ठुलो अलिकति पैसाको पनि हुन्छ। यो अन्तर्राष्ट्रिय करिकुलम भयो हुनाले ए लेभल अलिकति +2 पढ्नुभन्दा महँगो।
हो, म ठ्याक्कै त्यही प्रसङ्ग जोड्न खोज्दै थिएँ। जस्तो 11-12 नेपालमा त अर्डिनरी कलेजहरू जसले पनि पढाइ नै रहेछ, त्यो गर्नु र फाइनेन्सियल्ली चाहिँ कतिको फरक पर्छ सर? किनभने ए लेभल त बाहिरी कोर्स पढाउँदै गर्दाखेरि अलिकति महँगो कोर्स पनि हो त्यो।
एक्ज्याक्टली ए लेभलको करिकुलम पढ्दाखेरि महँगो, हाम्रो +2 भन्दा डबल त्रिपल महँगो नै देखिन्छ। जेनरली हेर्दा आफ्नो आफ्नो कलेज अनुसारको फी रेटहरू छन्, होइन? मेरोमा कुरा गर्नुहुन्छ भने डबलभन्दा अलिकति बढी नै महँगो हुन्छ। किन महँगो भयो भन्दाखेरि त्यो ठुलो मासमा चलाउन नसक्नु एउटा, दोस्रो चाहिँ त्यसको रिसोर्सेसहरू महँगो हुनु, र तेस्रो चाहिँ अब एक्जामिनेसन फी नै महँगो छ, होइन? त्यो तिनवटा कारण, चारवटा कारणले गर्दाखेरि चाहिँ ए लेभल फाइनेन्सियली अलिकति एक्सपेन्सिभ हुन जान्छ। तर कलेजहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ सबै कलेजहरूले केही न केही लेभल छात्रवृत्ति राखेकै हुन्छन्। पढ्न चाहने विद्यार्थीलाई अपर्च्युनिटी त छ। तर अब कसरी चाहिँ आकलन गर्नु पर्यो भने ए लेभल अघि मैले हजुरलाई भने एउटा internationally competitive high school program हो। त्यो पढिसकेपछि विद्यार्थी चाहिँ इन्टरनेसनली कम्पिटेटिभ क्यान्डिडेट बन्ने हो। अब हामी नेपालीले के सोच राख्नुपर्छ भने औसत नेपालीले चाहिँ मैले ए लेभलमा 2-4 पैसा बढी खर्च गरेँ भने भोलिका दिनमा युनिभर्सिटी जाँदा म बुवा आमाको एउटा पनि पैसा खर्च नगरिकन जान्छु भने सोच बनाएर पढ्नु पर्यो। किनभने ती अपर्च्युनिटिज त छन् नि संसारभरि, उसले अप्लाई गर्न सक्ने, छात्रवृत्ति लड्न सक्ने, त्यो अपर्च्युनिटीले चाहिँ क्यास गर्नु पर्यो,
जस्तो ए लेभल पढ्ने विद्यार्थीहरूले चाहिँ त्यसो हो भने आफ्नो रुचि, चाहना, क्षमता, त्यो शैक्षिक क्षमता र आर्थिक क्षमता पनि विचार गरेर मात्रै ए लेभलको निर्णय गर्नु पर्यो।
विचार गर्नु पर्यो।
अब शैक्षिक अवस्थाको कुरा गर्दै गर्दाखेरि चाहिँ जे विषय पढे पनि भविष्य निर्माण चाहिँ सँगसँगै जोडिन्छ सर।
हजुर,
अब हामीले भविष्य निर्माण गर्दै गर्दाखेरि अथवा भनौँ करियर अलिक बढी सुनिश्चित छ भनेर हेर्दै गर्दाखेरि चाहिँ हाम्रो +2 प्रोग्राम र ए लेभल प्रोग्राम यो दुइटाको डिफ्रेन्सेस के हुन्छ सर?
यस्तो छ। पहिला के बुझ्नु पऱ्यो भने हाम्रो 11-12 प्रोग्राम र ए लेभल प्रोग्रामको समकक्षता एउटै हो, होइन? त्यो सञ्चालन गर्ने बोर्ड फरक हुन्। हाम्रो 11-12 सञ्चालन गर्छ नेसनल एजुकेसन बोर्ड एनइबीले, भनेको यसको करिकुलम बनाउने, जाँचका कोही प्रश्नपत्र बनाउने, जाँच लिने, र सर्टिफिकेट दिने अथेन्टिक बोर्ड त्यो भयो। ए लेभलको चाहिँ क्याम्ब्रिज असेसमेन्ट इन्टरनेसनल एजुकेसन भन्ने छ युकेमा, सिएआई भन्ने बोर्डले यसको सिलेबस इम्प्लिमेन्ट गर्छ, फाइनलको क्वेसन बनाउँछ, जाँच लिन्छ, चेक गर्छ, रिजल्ट दिन्छ। पहिला बोर्ड फरक भयो। दोस्रो चाहिँ कम्पिटिसनको लेभल, हामी 11-12 पढिरहँदाखेरि हामी राष्ट्रिय स्तरमा कम्पिट गर्छौँ भने यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कम्पिट गर्नुपर्ने हुन्छ, होइन? तर यस लगभग लगभग एभरेज 14, 15, 15-16 वर्षको बच्चाले पढ्ने करिकुलमको कन्टेन्ट त संसारभरि जहाँ गए नि एउटै हुन्छ। कन्टेन्टको कुरा गर्दाखेरि पढ्ने कुरो त लगभग लगभग एउटै हुन्, तर त्यसलाई इम्प्लिमेन्ट कसरी गरिएको छ र त्यसलाई त्यसको एप्लिकेसन पार्ट कसरी छ भने एक्जामले देखाउँछ। त्यही भएर मैले अब दुइटै पद्धति जानेको हुनाले हाम्रो 11को एक्जामको प्याटर्न र ए लेभलको अति फरक छ। उनीहरूको चाहिँ अलिकति उनीहरूको सिद्धान्त के छ भन्दाखेरि नलेज त इम्पोर्टेन्ट हो, तर नलेजभन्दा इम्पोर्टेन्ट चाहिँ अन्डरस्ट्यान्डिङ, एनालिसिस र एप्लिकेसन, यो तिनवटा पार्टलाई चाहिँ एकदम जोड दिएको हुन्छ। बुझाइ, एनालिसिस गर्ने र पढेको चिजलाई अप्लाई गर्ने। हाम्रो चाहिँ अलिकति बढी ज्ञानमा र इन्फर्मेसनमा बेस्ड करिकुलम छ होइन। ती डिफ्रेन्सेसहरू त्यस्ता होलान्, जाँचको पद्धति होइन योहरू, तर कन्टेन्टहरू सिमिलर हुन्छन्, त्यो उमेर समूहले पढ्ने कन्टेन्टमा फरक पर्दैन।
मेरो प्रश्न चाहिँ भविष्य निर्माणका सन्दर्भमा यो दुईटा कोर्सहरूको तुलना थियो सर।
अब त्यसपछि आयो यसको रेकग्नाइजेसन। यसलाई कसरी रेकग्नाइज, नेपाल सरकारले चाहिँ हाम्रो +2 अथवा 11-12 पछिको अल्टरनेटिभ करिकुलमको रूपमा मानेको छ ए लेभललाई होइन। त्यही भएर ए लेभल पढेको विद्यार्थीले नेपाल लगायत संसारको कुनै पनि मुलुकमा ब्याचलर्समा भर्न पाउनलाई एलिजिबल हुन्छ, तर त्यो मापदण्ड पुरा गरेको हुनुपर्छ, यति विषय पास गरेको, यो त्यो मापदण्ड त विश्वविद्यालय अनुसारको जहाँ पनि गर्नु पर्यो होइन। त्यही भएर अब भविष्यको केसमा के छ भन्दाखेरि यसपछि पढ्ने युनिभर्सिटी जाने हो, युनिभर्सिटी जाँदाखेरि कतिको राम्रो युनिभर्सिटी जान्छु भन्ने चाहिँ च्यालेन्जै हुन्छ हेर्नुहोस् होइन। संसारभरि राम्रा राम्रा युनिभर्सिटी छन् नि। अब अलिकति हामीले देखेको एडभान्टेज चाहिँ अब त्यो ग्रोथ पनि त्यही अनुसार ए लेभल पढेको +2 नगएका होइन, +2का पनि गएका छन्, तर ए लेभल पढेका विद्यार्थीहरू संसारको नाम चलेको नामुद युनिभर्सिटीमा स्कलरसिप पाएको रेकर्डहरू मेरै विद्यार्थीहरू, अन्य कलेजको विद्यार्थी धेरै छन् पूर्ण छात्रवृत्तिसम्म होइन। त्यो कम्पिटेन्स चाहिँ डेभलप गरेको हुन्छ त्यसले चाहिँ।
ए लेभलको वाइडर स्कोप हो सर अलि बढी?
एक्ज्याक्ट स्कोप नभनौँ, तर त्यो एक्सपोजर चाहिँ उनीहरूसँग बढी भएको हुनाले र अनि अलिक रेकग्नाइजेसन हाई भएको हुनाले त्यो एडभान्टेज चाहिँ कहीँ न कहीँ देखिन्छ।
ओके, अब चेल्सी वर्ल्ड स्कुलले चाहिँ ए लेभल प्रोग्राम चलाउँदै गर्दा नि सर, आज अघि तपाईँले थुप्रै उदाहरणहरू पनि छन् भन्नु, एउटा कुनै उदाहरण सम्झौँ न सर, जो चाहिँ आज चेल्सी वर्ल्ड स्कुलबाट पढेर ए लेभल गरेर चाहिँ विश्वका रिनाउन्ड युनिभर्सिटीमा भएका केही उदाहरणहरू तपाईँले याद छ भने।
हजुर, अनि छन्, जस्तै अब तपाईँको अब विद्यार्थीहरूको एक्ज्याक्ट टाइम त मैले इन्टरभ्यू नभन्दाखेरि अमेरिका विशेष गरेर छात्रवृत्ति पाएर पढ्न जाने अमेरिका हो होइन। त्यो त्यहाँ गएर पढिसकेर पनि अहिले अब हाम्रो विद्यार्थी कोही एप्पलमा इन्जिनियर छन्, कोही मर्सिडिज बेन्जको कम्पनीमा छन् इन्जिनियर छन्, कोही आइबिएममा छन्, त्यो वर्ल्ड रिनाउन्ड कम्पनीजहरूमा छन् होइन। ती चाहिँ किन त्यहाँ प्लेसमेन्ट पाए त भन्दाखेरि उनीहरू राम्रो युनिभर्सिटी पुगे, राम्ररी पढे होइन। कोही अब शोध पिएचडी गर्दैछन् राम्रो ठाउँबाट होइन। अनि अहिले कहाँ छन् भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ पढिसकेर। त्यही भएर त्यस्ता धेरै इक्जाम्पलहरू छन्। तर मैले भन्न खोजेको भने सेम अपर्च्युनिटी 12कोले नै पाउँछ, गर्न सक्छन् होइन, ए लेभलको पनि गर्छन्। तर ए लेभल पढ्ने विद्यार्थी बिचको माहौल चाहिँ कस्तो भन्दाखेरि हामीले त्यहाँ पुग्नुपर्छ है भन्ने एम राखेको भएर त्यो एउटा लिगेसीले गर्दाखेरि अलिकति पुस गर्यो। 12कोले पनि सेम अपर्च्युनिटी नपाउने भन्ने हुँदैन। तर एउटा अलिकति डिफ्रेन्स चाहिँ मैले कहाँ देखेँ भने ए लेभलको सर्टिफिकेटको रेकग्नाइजेसनले गर्दाखेरि अलिकति एडभान्टेज हो कि भन्ने फिल चाहिँ हुन्छ।
अब त्यो बाहेक पनि नि सर, जस्तो तपाईँले कक्षा 11-12 को पनि कक्षा चलाइरहनु भएको छ, ए लेभल पनि चलाइ, अलिकति तुलना गर्दा नि जस्तो पाठ्यक्रम फरक होला, त्यहाँको अध्यापन विधि फरक होला, त्यो पाठ्यक्रमलाई कार्यान्वयन गर्ने कुराहरू फरक होला, ती डिफ्रेन्सेसहरूले गर्दा चाहिँ हाम्रो ल्याकिङ चाहिँ हाम्रो 11-12मा के रहेछ सर? किनभने एउटा इन्टरनेसनल बोर्डले चाहिँ त्यो लेभलको तपाईँले भने जस्तो मर्सिडिजमा भयो, एप्पल रिनाउन्ड कम्पनीहरूमा चाहिँ प्लेसमेन्ट पाउने, अब हाम्रो चाहिँ 11-12 जो हाम्रो करिकुलम छ त्यसमा कमजोरी के रहेछ सर? यो चाहिँ इन टर्म्स अफ पठन पाठन होला अथवा पाठ्यक्रम अध्यापन विधि सबै कुरा होला।
होइन, अब यस्तो छ होइन, हाम्रो करिकुलम पनि समयानुकूल चेन्ज हुँदै गएको छ, पहिला जे थियो त्योभन्दा हुँदै गएको छ। तर हाम्रो चाहिँ अब बेस्ट कस्तो छ भने करिकुलममा अलिकति मैले देखेको दुईवटा डिफ्रेन्स चाहिँ हाम्रोको 11-12 करिकुलमको लोड ह्युज छ, कन्टेन्ट धेरै छ होइन। ए लेभलमा चाहिँ त्यो रिलेटिभली कम छ होइन। तर ए लेभलको चाहिँ त्यो क्वेसन सोध्ने डेप्थ चाहिँ हाई छ होइन। हाम्रो चाहिँ सुपरफिसियल, अलिक बढी सुपरफिसियल टाइपको छ। र सायद मलाई लाग्छ अब कन्टेन्ट एउटै पढाइन्छ होइन, तर जाँचको विधिमा गएर चाहिँ अलिकति हामी अझै पनि पछाडि हो कि जुन विद्यार्थीले परीक्षा जुन हाम्रो संयन्त्र छ त्यो चाहिँ अलिकति कमजोर हो कि जस्तो लाग्छ। किनभने परीक्षाले नै मापन गर्ने हो नि विद्यार्थी। क्लासरुमबाट पढाउँदै टिचर त हाम्रो यहीँ अब पढेर निस्केका के अरे लेक्चररहरू हुन्, यही नेपालमा यहीँको एजुकेसन ए लेभल पढाउने नेपाली नै हुन्, अब बाहिरबाट आएका त होइनन् होइन। तर फरक किन पर्यो भन्दाखेरि त्यही मान्छेले यता पढाउँदा र उता पढाउँदा के भयो भने त्यो जाँचको पद्धति चाहिँ अलिकति मलाई चाहिँ जहाँसम्म लागेको अझ हामीले यसलाई चाहिँ परिष्कृत गर्न सक्यो भने हाम्रो 11-12 पनि धेरै कम्पिटेटिभ, धेरै राम्रो करिकुलम छ, त्यसमा कुनै त्यो सन्देह नै छैन।
ओके, चेल्सीतिर फर्क्यौँ। चेल्सीले चाहिँ ए लेभल पढ्ने वा +2 पढ्ने विद्यार्थीहरूलाई उनीहरूको भविष्यबारे कसरी मार्गनिर्देश गर्दै आएको छ आजको दिनमा?
जेनरली हाम्रोमा एउटा पोजिसन हुन्छ गाइडेन्स काउन्सिलर भन्ने। त्यो भनेको के हो भने विद्यार्थीले चाहिँ म जस्तै पढाइसकेपछि म के गर्ने जुन दुविधा हुन्छ नि त्यो दुविधा लिएर जाने ठाउँ हो। त्यो चाहिँ अब वेस्टतिर चाहिँ एकदम प्र्याक्टिस हुन्छ यसको चाहिँ, हाम्रो यहाँ चाहिँ कमै छ होइन।
ओके।
त्यो गाइडेन्स काउन्सिलिङ भनेको सर म अब के गरौँ अथवा म्याम म के गरौँ भन्ने जाने ठाउँ चाहियो। त्यहाँ गएपछि चाहिँ उसको ग्रेड्स, उसको क्षमता अनुसार चाहिँ एडभाइस दिने व्यक्ति हुन्छ। सर मलाई अप्लाई गर्नु छ म के गरौँ होइन, अनि कसरी गरौँ भनेपछि तिम्रो ग्रेड यस्तो रहेछ, तिम्रो यस्तो गर, यो डेटमा यस्तो गर, यसरी अप्लाई गर, पेपर यसरी बनाऊ, त्यो सबै हेल्प गर्ने एउटा मान्छे हुन्छ। त्यसलाई हामी गाइडेन्स काउन्सिलिङ भन्छौँ। र त्यो सँगसँगै हामी ग्रुपमा पनि गरेर हुन्छौँ र कहिलेकाहीँ अब समयअनुसार एक्सपर्टहरू बोलाएर पनि विद्यार्थीहरूलाई ग्रुपमा सिकाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि उनीहरूलाई 12 पछि या ए लेभल पछि चाहिँ कुनै दुविधाहरू नहुन्, म के पढ्दा राम्रो हुन्छ, म कहाँ जाँदा राम्रो हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले टाइम एन्ड अगेन बच्चाहरूलाई चाहिँ यो कुराहरू सिकाइरहेकै हुन्छौँ।
ओके, अब शिक्षण सिकाइको कुरा गर्दा, पठन पाठनको कुरा गर्दाखेरि चाहिँ विद्यार्थी, शिक्षक पछि चाहिँ एउटा अर्को महत्त्वपूर्ण पक्ष छ सर, अभिभावक। यो कुन कार्यक्रममा जाने एसईई पछि भनेर छनौट गर्दै गर्दा नि नेपालको सन्दर्भमा अभिभावकको भूमिका कस्तो छ अहिलेको सन्दर्भमा र उनीहरूको भूमिका खास रहनुपर्छ चाहिँ कस्तो?
जेनरली अब ठुलो सेन्समा नेपालभरि गर्नु छ भने त धेरै अभिभावकलाई थाहा छैन मेरो बच्चालाई के पढाउने भनेर। एउटा वर्ग अब शिक्षितहरूलाई चाहिँ अब उहाँहरूले बुझ्नु भएको उनीहरूले पढाउनु। तर एउटा के देखिएछ भन्दाखेरि चाहिँ अब सेन्स अफ कम्पिटिटिभनेस पनि होला त्यो, मेरो बच्चालाई चाहिँ साइन्स पढाउन पायो भने राम्रो हुन्छ भन्ने सोच चाहिँ एउटा जेनरल पाइएको छ है। त विज्ञान र गणित भनेको त कस्तो भने अलिकति इन्टेलिजेन्ट क्वेसन स्ट्रङ भएको मान्छेले पढ्न सक्ने चिज हो नि त। त्यो थाहा पाउनुभन्दा अगाडि नै, किनभने अब हामीले 10 कक्षापछि त दिएको मौका के हो नि, म जे सक्दिनँ त्यो छोडिदिने, जे सक्छु त्यो गर्ने हो नि, होइन? एउटा हल्का सेमी स्पेसलाइजेसनको कन्सेप्ट हो नि त। तर यहाँ चाहिँ सामाजिक एउटा चाहिँ मान्यता अनि अगाडि देखाउनको लागि चाहिँ विज्ञान पढाउने भन्ने चाहिँ एउटा होड हुन्छ।
फेरि अर्को कस्तो पनि छ भने कसैले अलिकति बढी जिपिए ल्याएको छ एक्सपेक्टेड भन्दा भने यति जिपिए आएको मान्छे जस्तो 4 जिपिए आएको मान्छेले अनिवार्य साइन्स पढ्ने भन्ने पनि एउटा छ सर।
त्यसले गर्दा भन्ने एकदमै त्यो कन्सेप्ट छ। तर साइन्स आफैमा कस्तो भने त्यो रुचि बिनाको पढाइ त हुँदै हुँदैन। हेर्नुहोस्, अब सब्जेक्ट स्पेसिफिक भएपछि अनि मेरो बच्चाको रुचिको प्रति छ भने चाहिँ थोरैलाई मात्र ज्ञान हुन्छ। विषय जे पढे पनि त्यसमा एक्सपर्ट हुनु पऱ्यो। म्यानेजमेन्ट पढेर टप गऱ्यो भने सक्यो त होइन, अथवा ह्युमेनिटिज पढेर हामीलाई त सबै खाले म्यान पावर चाहिन्छ नि। अनि त्यही भएर हाम्रोमा त्यो सोच छ। त्यो अभिभावकहरूले अब पुरै नजानेर नहोला, त्यो चाहिँ विद्यालयले पनि अलिकति त्यो आइडिया दिन सक्नुपर्छ, किनभने लेभल यो छ, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ भनेर सिकाउन सक्नुपर्छ।
अभिभावकहरूको भूमिका अब रहनुपर्ने चाहिँ कस्तो हो?
अभिभावकहरूको भूमिका रहनुपर्ने कस्तो भन्दाखेरि चाहिँ उनीहरू जहाँ आफ्नो बालबच्चा पढाउन जानुहुन्छ त्यहाँ गएर समय लिएर आफ्नो बच्चाको रिजल्ट प्रस्तुत गरेर के पढ्दा राम्रो हुन्छ, उसको सबै के अरे स्ट्रङ पोइन्टदेखि लिएर विकनेसेसहरू सबै सेयर गर्ने। त्यो गर्दाखेरि एक्ज्याक्ट कुरा चाहिँ त्यहाँको विद्यालयको प्रशासनले, त्यहाँको चाहिँ टिमले चाहिँ दिन सक्छ होइन। आफू यदि आइडिया छैन भने, छ भने त सबभन्दा राम्रो, किनभने एकदम शिक्षित अभिभावकहरू पनि हुनुहुन्छ होइन। छैन भने त्यसरी आइडिया लिने कोसिस गर्नुपर्छ होइन। र के ख्याल गर्नु पऱ्यो भने बच्चाको रुचि केमा छ र त्यो रुचिलाई धान्न सक्ने क्षमता छ कि छैन, त्यति दुईवटा कुरा ख्याल गरे पुग्छ।
र सर, अब तपाईँको अनुभवले नि जस्तो हामी प्लस टूका कुरा गर्छौँ अथवा ए लेभलको जे कुरा गर्दा पनि हाम्रो शिक्षाको गुणस्तर आज कहाँनिर छ अनि त्यो गुणस्तर सुधार गर्नका लागि चाहिँ ए लेभलको भन्नुहोस् अथवा प्लस टूको भन्नुहोस्, कस्ता उपायहरू आवश्यक हुन्छन्?
जेनरल्ली पढाइमा सबभन्दा इम्पोर्टेन्ट भनेको रिसोर्सको हुन्छ है। अब हाम्रो विद्यार्थीहरूलाई चाहिँ अहिले नेपालमा के भन्छ एकदम न्यूनतम रिसोर्समा चाहिँ पढ्नुपर्ने हुन्छ। एउटा टिचर छ, एउटा किताब छ होइन। एउटा चाहिँ अब विद्यालयहरू अथवा हाम्रो समाज भनेको, घर भनेको चाहिँ शिक्षालाई चाहिँ अब यो अगाडि बढाउनु छ र विद्यार्थीलाई अध्ययनमा इन्ट्रेस्ट गराउनु पर्ने छ भने हाम्रो चाहिँ अलिकति रिसोर्सफुल हुनु पर्यो हाम्रो इन्स्टिट्युसन्सहरू होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो तपाईँ हामी पढ्दा र अहिले पढ्दा चिजहरू चेन्ज भइरहेछन्, अबको 5 वर्षमा झन् चेन्ज हुन्छन्। अहिले अब इन्फर्मेसन टेक्नोलोजीको यति चाहिँ द्रुत गतिमा चाहिँ चेन्ज भइरहेछ भने चाहिँ शिक्षकहरू चाहिँ टाइम टु टाइम अपडेटेड हुनुपर्छ। त्यो अपडेट गराउने भनेको ट्रेनिङ, सेमिनार, वर्कसपहरू यो एकदमै जरुरी छ होइन। त्यही भएर हामीले त्यस्ता चिजमा चाहिँ यो क्यापेसिटी बिल्डिङ हुन्छ नि, के अरे म्यान पावरको, पहिला त्यसमा ध्यान दिनु पर्यो। त्यसपछि फिजिकल र अरू रिसोर्सेसहरू बच्चाहरूलाई चाहिँ अब यो सूचनाको पहुँचदेखि लिएर होइन, लाइब्रेरी, अब भनौँ न ई लाइब्रेरी नै होला अहिले तपाईँको चाहिँ, अब त्यसलाई कसरी रिसोर्सफुल बनाउने त्यो पाटोपट्टि हेर्नु पर्यो। र अर्को सबैभन्दा अहिले चाहिँ हामीले गर्नुपर्ने के भने अध्ययनशील समाज चाहिँ निर्माण गर्नुपर्ने छ। सो अध्ययन गर्ने बानी एकदम कम भयो, मान्छेहरू सर्टकट खोज्ने होइन, एन्सरहरूमादेखि लिएर सबै कुरामा होइन, त्यो बानी हटाउनुपर्छ। हाम्रो समाज अध्ययनशील बनाएर मेहनती बनायो भने पक्कै पनि हामी चाहिँ यो रिजनमा हामी एउटा स्ट्रङ भएर निस्किन सक्छौँ।
अब +2 अथवा ए लेभलको सन्दर्भमा नेपालको माध्यमिक शिक्षाको भविष्य यहाँले कस्तो देख्नु भएको छ?
होइन, राम्रो छ। अब किनभने इभल्भिङ छ, पहिला जे थियो त्योभन्दा चाहिँ चेन्ज हुँदै आएको छ। अहिले अब यो के अरे करिकुलम डिपार्टमेन्टमा रिसोर्सफुल मान्छेहरू हुनुहुन्छ। अहिले मैले भनिनँ, मलाई अलिकति लागेको चाहिँ एक्जामिनेसनको प्याटर्न चाहिँ अलिकति सुधार्नुपर्छ कि जस्तो लाग्छ होइन।
जस्तो के गर्न सकिएला सर एक्जामिनेसन, हाम्रो एक्जामिनेसनलाई त्यो गुनासो नआउने गरी त्यो लेभलको बनाउनलाई के गर्नु पर्ला? इभ्यालुएसन सिस्टमका कुराहरू छन्, एक्जामिनेसनका कुराहरू सुधार गर्न के गर्न सकिन्छ?
सुधार गर्ने ठाउँहरू त धेरै हुन सक्छन् होइन, तर त्यो इभ्यालुएट गर्दाखेरि चाहिँ विद्यार्थीको के जाँचिरहेको छु भन्ने कुरा नै पहिला चाहिँ त्यो प्रिन्सिपल चाहिँ स्ट्रङ हुनु पऱ्यो क्या। अब विद्यार्थीको एनालिटिकल स्किल जाँचिरहेको हो कि उसको चाहिँ नलेज मात्रै टेस्ट गरिरहेको हो कि होइन, त्यो प्रश्नपत्रले के भन्छ त्यसमा अलिकति डिबेट चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
अब आजको दिनमा तपाईँ निजी क्षेत्रबाट शैक्षिक संस्था सञ्चालन गर्नेहरूलाई एउटा आरोप छ सर, तपाईँहरू विदेश जाने विद्यार्थी उत्पादन गर्नुहुन्छ अरे।
हजुर,
अब त्यसमा पनि जब ए लेभल प्रोग्राम सँगसँगै जोडिन्छ चेल्सी जस्ता स्कुलहरू, त्यो त अभियस पनि अघि तपाईँले भन्नुभयो जस्तो ग्लोबल एक्सपोजर खोज्ने त त्यो स्वाभाविक पनि भयो। तपाईँहरू के विदेश जाने विद्यार्थी तयार गर्दै हुनुहुन्छ?
अब त्यो हाम्रो प्रिन्सिपलले कहीँ पनि चाहिँ विदेश जाने विद्यार्थी तयार गर्ने भनेर गरिएको हुँदैन। किन गए भन्ने कुरामा चाहिँ एकदम प्रश्न गर्नुपर्ने हुन्छ। त्यसपछि अब हामी माथि कार्यक्रम चलाउनेहरूले चाहिँ यसको एन्सर दिनुपर्छ, तपाईँहरूले किन चाहिँ कम्पिटेटिभ करिकुलम चाहिँ रन गर्न सक्नु भएन र किन बाहिर गयो भन्ने एउटा गर्नुपर्छ। सरकारलाई सोध्नुपर्ने प्रश्न धेरै छन्, यो त समातेर समातिने चिजै होइन हेर्नुहोस् होइन। तर पढाउँदाखेरि स्कुल खोल्दाखेरि म विदेश जानु पठाउँछु भनेर कसैले पनि खोलेको हुँदैन होइन। अब हामीकोमा चाहिँ अलिकति मेडिकल र केही इन्जिनियरिङ सिट बाहेक चाहिँ अन्य कोर्सेसहरूमा विद्यार्थीलाई अपर्च्युनिटी खोइ होइन। एउटा फर्स्ट ह्यान्ड भनेको सबभन्दा प्रायर भनेको चाहिँ मेडिकलै भयो, ट्राई गर्ने बसिरहे। अब पुल्चोक लगायत केही क्रिम इन्स्टिट्युसनमा इन्जिनियरिङमा अड्किने भए, त्यसपछिको अप्सन खै त होइन? अप्सन खालि किन काठमाडौँ मात्र, काठमाडौँ बाहिर खै त होइन? धेरै कुराहरू छन्, ती चिजहरूले चाहिँ गर्नु पऱ्यो। र अर्को चाहिँ अब यो डाइरेक्टली विदेश जाने ट्रेन्ड चाहिँ किन भयो भन्दाखेरि चाहिँ यो हाम्रो पढाइ बाहिर कसैले गरेर होइन कि जब मार्केटसँग एसोसिएटेड छ, भोलि यहाँ पढेर जागिरै नपाइने हो कि होइन, धेरै कुराहरू जोडेर आउँछन्। अब हामीले विद्यार्थीलाई ल बाहिर जाऊ भनेर सिधै कहिले पनि भनिँदैन, तिमीहरूलाई यहाँ अब जस्तै मेडिकल अप्लाई गर्नु पऱ्यो भने यो गर्नुपर्छ, इन्जिनियरिङ गर्नुपर्छ यो गर्नुपर्छ, बाहिर जाने हो भने पनि अपर्च्युनिटी छ भनेर भन्ने हो होइन। त्यति अपर्च्युनिटी त हाम्रो इन्स्टिट्युसनले दिनै पर्ने हुन्छ, तर हामीले नै बाहिर पठाउँछौँ भनेर त्यस्तो कुनै पनि
जस्तो दैनिक रूपमा 2200 युवा युवतीहरू आज नेपाल छोडेर विदेशिँदैछन्, सँगसँगै अरबौँ रुपियाँ चाहिँ शिक्षाको नाममा बाहिरिने गरेको छ सर हरेक वर्ष।
एक्ज्याक्टली।
अब तपाईँहरू यति प्रतिष्ठित शैक्षिक संस्था चलाइरहनु भएको छ, तपाईँहरूको तर्फबाट केही प्रयास गर्न सकिँदैन? अघि यहाँले भन्नुभयो जस्तो राज्यको दोष, पोलिसीको दोष यावत कुराहरू छन्, तर विदेशी कुरा रोक्नलाई हाम्रो शैक्षिक संस्थाहरूको दोष कति छ? अनि हामी जो यसरी प्रतिष्ठित शैक्षिक संस्था सञ्चालन गरिरहेछौँ त्यो शिक्षाको नाममा बाहिरिने रकम थोरै भए पनि रोक्न के कन्ट्रिब्युसन गर्न सकिन्छ?
अब हामीले भन्दा पनि म अब ब्याचलरदेखि माथि प्रोग्राम चलाउने इन्स्टिट्युसनहरूले यसमा चाहिँ ठुलो मेहनत गर्नुपर्छ। उनीहरूले ती इन्स्टिट्युसनलाई क्रिम इन्स्टिट्युसन बनाउनु पर्यो होइन। जस्तै भारतमा आइआइटी, एम्स, आइआइएम नामुद संस्थाहरू छन् नि, हाम्रा पनि त बनाउन सकिन्छ नि। हाम्रो के पुल्चोक चाहिँ आइआइटी जस्तो हुन सक्दैन होइन, हाम्रो टिचिङ एम्स जस्तो हुन सक्दैन त। त्यो माथिल्लो इन्स्टिट्युसनमा चाहिँ राजनीतिकरण हुनु भएन, ती संस्थाहरू चाहिँ क्रिम इन्स्टिट्युसन भएर निस्किन पर्यो। अनि बल्ल हाम्रो विद्यार्थीहरूले चाहिँ यहाँ पढेपछि मेरो भविष्य खतरा हुन्छ भनेर यहीँ बस्छन्, यहीँ पढ्छन्।
नेपालको अबको शिक्षा कस्तो हुनुपर्छ राजेश सर?
पहिला त सर्वसुलभ हुनुपर्छ होइन, सबैको पहुँचमा हुने, काठमाडौँ केन्द्रित मात्र हुनु भएन। दोस्रो कुरा चाहिँ हामीले चाहिँ अब आएर मानौँ नमानौँ हामी अन्तर्राष्ट्रिय मार्केटमा कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्ने चाहिँ हाम्रो शिक्षा हुनुपर्छ होइन। हाम्रो नजिकैको भारतको उसमा हेरौँ विद्यार्थीले गर्ने मेहनत र हाम्रो यहाँकोमा चाहिँ त्यो आकाश पातालको फरक छ। म आफै प्र्याक्टिकली पनि कम्पेयर गरेर हुन्छु होइन। त्यहाँबाट इन्जिनियरिङको सिटको लागि उनीहरूले गर्ने मेहनत र हाम्रो विद्यार्थीमा धेरै फरक छ। त्यही भएर हामीले चाहिँ हाम्रो रिजनल अथवा अन्तर्राष्ट्रिय स्तरमा कम्पिट गर्न सक्ने म्यानपावर निकाल्ने एजुकेसन चाहिँ हामीले दिनुपर्ने हुन्छ। हाम्रो देशलाई त चाहियो चाहियो होइन, हाम्रो देशले विज्ञान प्रविधि गणितमा एकदमै धेरै लगानी गर्नुपर्छ। यसमा यो क्षेत्रमा नगरेसम्म देश चाहिँ विकास हुँदैन।
ओके, अब +2 का सन्दर्भमा, ए लेभलका सन्दर्भमा अथवा भनौँ समग्र एसईई पछि के पढ्ने होला, कस्तो शैक्षिक संस्था छान्ने होला भनेर दुविधामा रहेका आम विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम सिम्पल छ, आफ्नो पाएक पर्ने ठाउँमा, दोस्रो चाहिँ आफूलाई इम्पोर्टेन्स दिने ठाउँमा जहाँ मैले केयर पाउँछु भनेर चाहिँ म भोलि एकाडेमिकली विक भएँ भने पनि मैले चाहिँ सपोर्ट पाउँछु भन्ने ठाउँमा पढ्नु पऱ्यो। र जहाँ रिसोर्सफुल छ कि छैन, मैले रिसोर्सको कुरा गरेँ, त्यो शिक्षक, लाइब्रेरी, ल्याब इत्यादि कुराहरू हुन्छन्, ती कुराहरू हेरेर चाहिँ भर्ना लिँदा सबभन्दा राम्रो हुन्छ।
हुन्छ राजेश सर, यहाँसँगको संवादले आम विद्यार्थी अभिभावकहरू जोसँग चाहिँ माध्यमिक शिक्षा परीक्षा पछिको विशेष गरी के पढ्ने होला, कस्तो शैक्षिक संस्था छान्ने होला, ए लेभलमा जाँदा के होला, प्लस टूमा जाँदा के होला भन्ने जो दुविधा थियो, त्यो दुविधा मेटाउन अर्थपूर्ण काम गर्यो होला भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो चेल्सी वर्ल्ड स्कुलका डिरेक्टर राजेश अधिकारी सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।